ठिकै छ भनेर मलाई त्यो घरमा आउँछ। यो 1.5 महिनाभित्रमा घरमा नयाँ सामान एउटा न एउटा केही चिज आउनुपर्छ। तपाईँहरूलाई अब धेरै होइन, अब 10-12 दिनदेखि तपाईँहरूको मनमा खुदगुदी हुन्छ, के गरौँ, के ल्याउने, कसो गर्ने, के गर्ने, यस्तो खुदगुदी भएपछि अनि तपाईँहरूलाई त्यो पक्कै आउँछ, यो चिज आउँछ, केही न केही नयाँ चिज आउँछ।
माम। राम्रो भनेको कि नराम्रो छोरीले खोइ बुझेको छ।
के आउँदैछ मन्जिता? केही छ?
आउँछ, केही न केही चाहिँ आउँछ। यही चाहिँ भन्नु सक्दिनँ म, केही न केही नयाँ चिज आउँछ।
अँ, कुरो बुझ्नुभयो?
बा गाडी आउँछ कि क्या हो अर्को?
हुनसक्छ।
गाडी त आउला आउला जस्तो गर्दै थियो अस्ति त, तर बिचमा।
मैले चाहिँ प्रतीक्षा गरेको छु।
बाबाले प्रतीक्षा गर्नु।
काठमाडौँमा पनि आउँछ, काठमाडौँमा पनि सिर्जना र यशोदाको उसमा दुईजनामा कसको आउँछ, तर सिर्जनाको भन्दा यशोदाको बढी ऊ छ, त्यसमा आउँछ, त्यसमा पनि केही आउँछ। उनीहरूकोमा पनि नयाँ चिज केही आउँछ एउटा।
आयो त भने भोट लाउनु बाबालाई।
मैले त किनकि मैले धेरै कोही कोही बेला त्यस्तो खालको वचन
तर लाउँछ।
बालेन आउँछ जस्तो छ।
हुँदाखेरि पुग्छ त्यो वचन।
के?
अब म कसलाई के गर्नु, छोराछोरीको लागि गर्नुपर्ने हो, अब गर्नु पनि केही सकेको छैन, के गर्नु,
ए।
छोरीहरूले पनि हुन्छ, अब जे भए
के?
अनि नयाँ आइहाल्ने रहेछ, अब के गर्नु पर्यो त?
पनि
अब आइहाल्ने रहेछ, के गर्नु पर्यो त? गर्नु पर्दैन रहेछ त, केही न केही त आउने रहेछ नि त।
आउनै पर्छ केही न केही।
उता काठमाडौँमा पनि आउँछ होला,
आउँछ काठमाडौँमा पनि,
यता पनि आउँछ होला, एउटा गाडी आउँछ जस्तो लाग्दैछ मलाई चाहिँ।
त्यो त म भन्नु जान्दिनँ, केही आउँछ, आउनु चाहिँ
अँ।
अस्तिदेखि गाडी गाडी भन्दै थियो मन्जिताले,
आउनु चाहिँ नयाँ चिज आउँछ।
बाबा प्रतीक्षामा हुनुहुन्छ अरे, होइन? तपाईँ पर्खिरहेको छु केही कुरालाई भन्नुभएको होइन?
म त्यो कुरो आएपछि मात्रै मन पनि शान्त हुन्छ, मेरो सबै कुरो ढुक्क हुन्छ।
उम्,
अनि मन शान्त हुनु त अब भोलि पर्सिको दिन नानीहरू उहाँ पुगेपछि झन् साह्रो ढुक्क हुन्छ, शान्ति हुन्छ।
अँ, अँ, अँ।
अनि यही महिनाभित्रमा आइपुग्यो भने म झन् साह्रो खुसी हुन्छु। त्यहाँबाट त भुइँमा खुट्टा होइन, यहाँ माथि चढ्यो भने फेरि बडा गाह्रो हुन्छ। अनि त्यही कारणले बिस्तारोसँगले गर्नुपर्छ, आउँछ। अब खुट्टाहरू पनि सबै यहाँदेखिको सुन्निनु थालेको छ, एकछिन हुन्छ सुन्निन्छ, भरे बेलुका त्यो उसमा सेकाउँदाखेरि बिहान अलिक बस्छ, छ्याप्प बस्छ।
उम्। झुन्डेर झुन्डेर झुन्डेर।
यसरी झुन्ड्याएर बसेकोले खुट्टा सुन्निन्छ।
अँ, अनि त्यो उचालेर बस्नु नि यसरी, मैले यसरी।
उचालेर बस्दा बस्दा नै दिक्कै हुन्छ।
बाबा
हिँड्नु नि बाबा, उतासम्म हिँड्नु, उता
हिँड्नु त यहाँबाट म उठेर धेरैचोटि हिँड्छु, यता
बाबाको अनुहार अस्ति कत्रो थियो होइन?
उम्, अँ, अँ।
जान्छु, म त्यता जान्छु, त्यता घुमेर आउँछु। घरि यता बाहिर अलिक त जाडो पनि अलिकति कम्ती रहेछ, यता पनि निस्किन्छु।
हो।
अन्त
यता सिँढीमा चाहिँ ननिक्लिनु कि, यता यस्तो निस्किनु।
ऊ पल्लो घरको कालीमाया आउँछ, टक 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 गर्छ।
यहाँदेखि यसो जानु, अनि यता उताबाट घुमेर अनि फेरि यता। 5 राउन्ड जति गऱ्यो भने बाहिर हिँडेको जतिकै एक्सर्साइज हुन्छ। यहाँबाट यस्तो हिँड्यो भने, तर 5 राउन्ड चाहिँ गर्नुपर्छ।
अब अलिक दिन चाहिँ अब बाहिर नखोल्ने, यतै भित्रभित्र घुम्ने। अब कति कति बेला चाहिँ ऊ बाहिर सटर नखोलिकन त्यहाँ सटर त ऊ मात्रै खोलेर बत्ती बालेर त्यता पनि घुम्छु।
डर लागेर नि सटर खोल्नु बाबालाई अहिले।
पर्दैन, यहाँबाट यति घुम्दाखेरि हुन्छ, 5 राउन्ड घुम्दा।
सटरमा किन घुम्नु पर्यो? बिस्तारै सटरमा किन घुम्नु पर्यो त हौ अनि?
धन्दा खुट्टा चाहिँ हिँड्दाखेरि एक घुँडा दुख्थ्यो, त्यो दुख्दैन र मात्रै हिँड्नु सकिन्छ। उभिएर चाहिँ यसो 2 किलो 3 किलोको ओजन बोकेर यता आउनु पऱ्यो भने म यो च्याक्कै भाँचिन्छ कम्मर।
बाबा उयो भ्याक्युम लगाउनु नि, एक्सर्साइज हुन्छ त।
भ्यागुतो त लाउनु सक्छु कि भ्यागुर लाउँदा लाउँदा कम्मर फत्रा फुत्रुक जान्छ।
भ्यागुरो।
ए,
भ्यागुर त लाउँछु कहिले कहिले लाउँछु,
भ्याकुर होइन।
कहिले कहिले त लाउँछु भ्यागुर।
भ्याक्युम लगाउनु नि, एक्सर्साइज हुन्छ।
एक्सर्साइज पनि हुन्छ भ्यागुर लाउँदाखेरि, तर यस्तो हुन्छ नि त, त्यो यो त भुइँमा दलिन्छ हुन्छ होइन, बोकेर चाहिँ अब बाहिर सब्जी पकाउँछु नि, सब्जी पकाएर त्यो सब्जी ल्याएर त्यो सिँढीबाट उकाल्नु हुँदैन, यहाँ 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 सब टाढा जान्छ। अनि बोलाउनु पऱ्यो कि उहीँ छोड्नु पऱ्यो सब्जी।
अनि किन बोकेर आउनु त? पकाएपछि छोडेर आउनु नि त अनि।
फेरि आफूले पकाए त मिठो हुँदैन,
खानु पऱ्यो नि त अनि। मम्मीलाई त्यस्तै पकाउनु भन्नु नि त अनि।
मम्मीले जान्दैन त्यस्तो पकाउनु, के गर्नु।
सिकाउनु भयो मम्मीलाई।
ओ होइन, ओ तेलमा भुट्यो खँगारिएर राम्रै सबै बनाएर खारै खार बनाउँछ।
खारे खार बनायो।
ससुरा ज्वाइँको कुरा मिलेको सुन्नु हो।
खै हामीले पकाउँदा खार पनि बनाउँदैन, कस्तो मजाको ग्रेभी बनाउँदा पनि भयो, सुक्खा बनाउँदा पनि भयो, रस हाल्दा पनि रस पनि त्यही खालको हुन्छ।
पहिल्यै सिकाउनु पर्थ्यो नि हौ बाबाले,
हजुर
पहिल्यै सिकाउनु पर्थ्यो नि त्यो ल्याउने बित्तिकै।
खोइ पहिला त यसो अलिअलि पकाउँथ्यो, अलिक धेरै भएपछि बिर्सिँदो रहेछ। त्यसो रहेछ कुरो। आज जस्तो पकाउने खाइहाल्छ भनेपछि त सक्यो भयो।
अलि धेरै भएपछि बिग्रिँदो रहेछ। धेरै भएपछि चाहिँ कसरी बिग्रिन्छ हौ बाबा?
नत्र त पहिला त पकाउँथ्यो राम्रै, अब त ए जस्तो पकाइदियो भने त्यस्तै भन्छ, त्यस्तै पकाउनुपर्छ भन्छ। उसलाई चाहिँ मजाले तेलमा खारेको मात्रै मिठो लाग्छ, त्यही मात्रै भन्छ। अनि तेलमा खारेको मासु टोक्नु गाह्रो हुन्छ।
दाँत छैन।
तेलमा खार्नु भनेको जुन काटेको फिलाहरू पकाटाहरू हुन्छ त्यसलाई चिरेर पहिला
तेरो अजालाई एक दिन माछा
अनि
अलिअलि,
पकाएको,
मम्मीले त अनि पानी त खर्याएर खानुहुन्छ,
त्यही त पिर त त्यही पर्छ। अब
पानी पनि त अनि तताएर खर्याएरै मात्रै खानुहुन्छ नि।
खरियाएर खान्छु हामी। अब फिला पकेटा तेलमा खराएर खान्छ नि, त्यो होइन, त्यसलाई अलिअलि चिर्यो, अलिअलि चिरेर यसो त्यहाँ नुन मरमसला तेल मोल्यो नि, मोलेर अनि त्यहाँदेखि एकछिन राखिदियो। अनि एकछिनमा त्यसलाई फेरि
आइयो, ससुरा ज्वाइँको
पानी भनेको फिला भनेको सुनेन।
अनि फ्राई गरेर पहिला उसिनेर चिर्नुपर्छ। उसिनेर चिरेपछि मरमसला पस्छ, अनि त्यहाँदेखि डल्लो डल्लै फ्राई गर्दा पनि भयो। अनि एकछिन यसो तेलमा हलायो ओऱ्यो, टक्क निकाल्दाखेरि त्यो तेल पनि बेरी चाहिएन, खारिएन पनि, खार पनि आउँदैन। त्यसले गर्दा कति राम्रो हुन्छ।
कति दिन भयो
कति राम्रो हुन्छ।
मरमसला पनि भित्र पस्छ।
बाबाले बारेको कति भयो? कति भयो?
बाबाले बार्नु भएको 13 दिन पुरा बार्नुपर्छ नि बाबा, 13 दिन पुरा बार्नुपर्छ नि।
अब म यति नै शुक्रबार सिर्जना र ऊ पुग्छ होइन, लुगाहरू सबै किनिसकेको छ।
अँ।
पुगेपछि शनिबार काम सक्छ। मैले